भर्खरै हाम्रो जानकारीमा आएको छ कि खरसाङ र सोनादा गरेर चाहिँ खरसाङमा 2 जना अनि सोनादामा 2 जना कोरोनाबाट सङ्क्रमित हुनुभएको छ। त्यसमा 3 जना महिला र 1 जना पुरुष हुनुहुन्छ र उहाँहरूको ट्राभल हिस्ट्री जीटीए साथै जिल्ला प्रशासन, खरसाङ हस्पिटल, तपाईँको स्वास्थ्य विभागले त्यो ट्राभल हिस्ट्री जाँच गर्दैछ र उहाँहरूलाई प्रशासनले ट्र्याक गरिसकेको छ र उहाँलाई अहिले चाहिँ सिलगढी कोभिड हस्पिटल चाँडै ल्याइनेछ। र त्यो क्षेत्रका बासिन्दालाई म अपिल गर्न चाहन्छु, हामी डराउने, हामी त्रासित हुने केही छैन। अब हामीले कोरोनासँग लड्नलाई, कोरोनासँग जित्नलाई, कोरोनालाई लिएरै बाँच्नु सिक्नुपर्छ। किनभने जुन हिसाबले हाम्रा प्रवासी दाजुभाइहरू आउँदै हुनुहुन्छ, जुन हिसाबले विभिन्न क्षेत्रमा गएकाहरू फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई पनि संरक्षण गर्ने, उहाँहरूलाई पनि सुरक्षित राख्ने र स्वास्थ्य राख्ने हाम्रो पनि जिम्मेवारी हो। यो मात्र सरकार एक्लै, प्रशासन एक्लै, स्वास्थ्य विभाग एक्लै, जीटीए एक्लैले गर्ने होइन। हामी प्रत्येक नागरिकको यो कर्तव्य बन्छ कि हामी यसको विरुद्ध लडौँ। जुन जुन स्वास्थ्य विभाग र राज्य सरकार, केन्द्र सरकारले जुन जुन गाइडलाइनहरू, जुन जुन नियमहरू पालन गर्नु निर्देश दिएको छ, त्यो नियमहरूलाई पालन गरौँ। र अब अहिले आउने दिनमा हामी सबै एक भएर एकजुटताको साथ हामी हातेमालो गरेर, हातमा हात समातेर पुरै समाज, गाउँ, नागरिक, प्रशासन, सरकार, स्वास्थ्य विभाग सबै मिलेर लड्यौँ भने निश्चित।